मर्छु भनेर हिँड्नु भएको रहेछ अनि इन्डियातिर धेरै ठाउँ घुम्नु भएछ।
ढकाल टोलमा हो?
खोइ कहाँ हो कहाँ हजुर, म गोठमा हजुरबासित थिएँ। घर मेरो जन्म कहाँ हो, सिन्धुली सुनेको घर हो मेरो। अब
दर्शकबिन, सिन्धुलीबाट 2017 सालमा 9 वर्षकै उमेरमा स्कुल पढ्न जान नपाउँदा मर्छु भनेर हिँडेका चाहिँ 75 वर्षीय बुवा हामीसँग पुनः फेरि मिडियामा आउनुभएको छ। हामीले उहाँको सिन्धुली घर चाहिँ पुर्ख्यौली घर सिन्धुली, अनि उहाँ चाहिँ हुर्कँदै बढ्दै आएपछि उहाँले विवाहबारी गरेर अहिले झापाको यो चाहिँ पुरानो धाइजनको गाउँमा हुनुहुन्छ। केदारनाथ लामिछाने बुवाकोमा फेरि हामी आएका छौँ। सिन्धुलीका वार्ड नम्बर 4का चाहिँ वडा अध्यक्षसँग म चाहिँ सम्पर्क गराउन लागिरहेको छु। सिन्धुलीमा चाहिँ लामिछाने चाहिँ थरका ब्राह्मण समुदाय उहाँका चाहिँ आफ्नो आफन्त त्यहाँ धेरै बस्नुहुन्छ भन्ने चाहिँ मैले त्यहाँनिर चाहिँ बुझेपछि वार्ड नम्बर 4का वडा अध्यक्ष महेन्द्र सरसँग मैले कुराकानी गर्न लागिरहेको छु फोनमा। र बिरु सर, मलाई ती बुवाको सबै थोक मलाई जानकारी गराउनु होला भन्नुभएको छ। भर्सक म उहाँलाई चाहिँ यहाँ सम्पर्कमा ल्याउने कोसिस गर्छु। अध्यक्षज्यू नमस्कार,
नमस्ते।
म बिरु लिम्बू, अस्ति मैले हजुरलाई फोन गरेको थिएँ नि
इलामबाट?
इलामबाट। हजुर हो, बिरु लिम्बू।
ल भन्नुहोस् त के थियो?
हजुरलाई नि मैले थोरै यो कुरा बुझ्नलाई यहाँ मैले केदारनाथ लामिछाने बुवा एउटा ब्राह्मण समुदायको हुन्छ, सिन्धुली लामिछाने गाउँबाट हराउनु भएको सानै उमेरमा 9 वर्षको उमेरमा, उहाँसँग हजुरले केही बुझिदिनु न है। म यहाँ दिएँ फोन, अलिक यता आउनु बुवा।
हजुर।
हजुर नमस्ते। तपाईँ घर कहाँ के 9 वर्षको हुँदा?
हजुर मलाई थाहा छैन।
थाहा छैन?
गोठमा थिएँ हजुर।
ढकाल गाउँतिर हो? ढकाल गाउँतिर लामछाने टोलमा हो?
खोइ कहाँ हो कहाँ हजुर, म गोठमा हजुरबासित थिएँ। मलाई अब त्यो घर मेरो जन्म कहाँ हो, सिन्धुली सुनेको घर हो मेरो। अब त्यो त्यस्तो थाहै छैन मलाई।
अनि तपाईँ कहाँ बस्नु रहेछ इन्डिया?
म 9 वर्षको उमेरमा हिँडेको हुँ हजुरबा खसेपछि। अब थाहा छैन मलाई त्यो कुराहरू।
ए के भनेपछि तपाईँको नाम के त?
केदारनाथ लामिछाने हो मेरो नामै, त्यही हो।
केदारनाथ? अनि केदारनाथ लामिछाने अनि इन्डिया भन्नुभयो कि नेपाल यत्रो समय?
हजुर म धेरै लगभग 35-36 वर्ष हुन्जेली बाहिर हुँदी नै बसेँ। अहिले 36 वर्ष उमेरदेखि यता आएर यहाँ धाइजनको मेचीनगरमा छु।
मेचीनगर अहिले?
मेचीनगर।
मोबाइल पनि बोक्नुहुन्छ?
हजुर।
कति उमेर भयो उमेर?
अहिले 75 वर्ष भएँ।
अनि हजुरबाको नाम के चाहिँ थाहा छैन?
हजुरबाको नाम थाहा छैन।
भन्दै हुन्थ्यो त अस्ति।
बाको?
ए बाको
बाको त भगदत्त हो।
भगदत्त?
हाम्रो बाबा डर लाग्यो।
भगदत्त। आमाको थाहा छ?
आमाको गीता हो।
गीता लामिछाने?
कसको छोरी हो? माइती के हो गीता लामिछाने?
आचार्यकी छोरी हुन् आमा, त्यति थाहा छ।
ए आचार्य। दाजुहरू थाहा छ कोही?
दाजु त एकजना हुनुहुन्थ्यो, म सानै हुँदा खस्नुभएको।
ए ल। अनि तपाईँको आफ्नो मोबाइल नम्बर छ?
भाइ
हजुर मोबाइल नम्बर मेरो छ।
भाइ छ, भाइ भन्नु न भाइको नाम।
भन्नु त।
अध्यक्षज्यू भाइ हुनुहुन्छ उहाँको बुवाको, केदारनाथ लामिछानेको भाइ हुनुहुन्छ, भाइको नाम भनिदिनु त।
एकजना भाइ थियो, अब छ छैन, उसित मेरो सम्पर्क छैन।
के नाम हो भाइको?
भीम लामिछाने हो।
हजुर
भीम हो,
के रे?
भीम।
भीम?
भीम लामिछाने अध्यक्षज्यू।
भीम लामिछाने। ए ल अच्छा लामिछाने। तपाईँको नाम के अरे पत्रकार साथीको?
केदारनाथ लामिछाने।
होइन पत्रकार त्यहाँ पत्रकार साथीको
ए म बिरु लिम्बू हजुर, म Biru Limbu, Hit TV Nepal online टिभीबाट हजुर।
सरी बिरु लिम्बू। ल म के हो यो पत्ता लगाएर तपाईँलाई जानकारी गराउँछु।
हजुर बिरु लिम्बू।
हस्
हस् अध्यक्षज्यू,
हजुर।
मैले उहाँ बुवाको कथा चाहिँ कस्तो पाएँ भने यहाँनिर 9 वर्षको उमेरमा चाहिँ उहाँ स्कुल जान चाहिँ के अरे मैले चाहिँ ठ्याक्कै पाइनँ बिरु सर भनेर चाहिँ उहाँले, अनि आमाले स्कुल जानुपर्छ भोलिदेखि भनेर दुईवटा छोरा थिएछन्, अनि भीम र केदारनाथ लामिछाने, अनि त्यहाँदेखि खुसी हुनुभएछ।
अनि स्कुल कहाँ थियो र? माताजी छोरी सोध्नुभयो स्कुल कहाँ थियो?
हजुर,
स्कुल कुन ठाउँमा थियो सोध्नुभयो?
उहाँलाई केही थाहा रहन्छ, 9 वर्षको उमेरमै उहाँ भाग्नु भएछ, मर्छु भनेर हिँड्नु भएको रहेछ, अनि इन्डियातिर धेरै ठाउँ घुम्नु भएछ होइन हजुर? ल दर्शकबिन, हामीसँगै रहनु होला। हामीले चाहिँ अहिले चाहिँ सिन्धुलीका वार्ड नम्बर चाहिँ 4 का चाहिँ वडा अध्यक्ष सँग गरेको कुराकानी तपाईँहरूमाझ हामीले चाहिँ प्रस्तुत गरिरहेका छौँ। सम्भवतः हामीले भेट्ने कोसिस गर्छौँ। उहाँले सबै ठाउँ ठेगाना टिपेर लानुभएको छ। बुवा 75 वर्षको हुनुहुन्छ। बुवालाई हजुरबाको नाम पनि थाहा छैन, हजुरआमाको पनि थाहा छैन, बुवालाई मात्रै थाहा छ। चाहिँ केदारनाथ लामिछाने बुवालाई मैले अलिकति सोझो हुन लाएँ, बुवा सिधै बसिदिनु। चाहिँ उहाँलाई यति मात्रै थाहा छ, सिन्धुलीमा उहाँ हजुरबासँग चाहिँ गाई गोठमा बस्नुहुन्थ्यो 9 वर्षको उमेरसम्म, र त्यस पश्चात हजुरबाले हुर्काउनु भयो, बढाउनु भयो। अनि सिन्धुलीमा रहेका चाहिँ परिवारमध्ये चाहिँ उहाँले जान्नुभयो अनुसार चाहिँ उहाँको कान्छो भाइ र आमा छोडेर आउनुभएको भन्ने बुझिएको छ। र कान्छो भाइको नाम चाहिँ भीम प्रसाद लामिछाने बुवा, भीम प्रसाद लामिछाने भन्ने बुझिएको छ। र चाहिँ अहिले हामीले भर्खरै चाहिँ सिन्धुली वार्ड नम्बर चाहिँ 4 का चाहिँ साबिक सिन्धुली चाहिँ सिन्धुली जिल्ला होला होइन बुवा? साबिक सिन्धुली जिल्ला, हाल चाहिँ अब कमलामाई नगरपालिका वार्ड नम्बर 4 भएको हामीले बुझेका छौँ। र त्यहाँका वडा अध्यक्ष महेन्द्र सरसँग गरेको कुराकानी तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। उहाँले चाहिँ हामीलाई भन्नुभएको छ, केदारनाथ लामिछानेको सबै थोक म यहाँ बुझ्छु, हुलिया बुझ्छु, सबै थोक बुझेर अनि पत्ता लागेपछि त्यस पश्चात चाहिँ म जानकारी गराउँछु है केदारनाथ लामिछानेलाई भनेर बुवालाई भन्नुभएको छ। पक्कै पनि हामी चाहिँ 9 वर्ष अगाडिबाट हराउनुभएका चाहिँ बुवा केदारनाथ लामिछानेलाई सिन्धुली घर भएका, पुर्ख्यौली घर भएका र हराइरहेका परिवार सिन्धुलीमा रहेका उहाँका चाहिँ आफ्नै कान्छो भाइ भीमप्रसाद लामिछानेसँग हामीले भेटघाट गराउन पाए अत्यन्तै सुनमा सुगन्ध हुने थियो। थप हामीले यो एउटा अपडेट ल्याएर आएका छौँ। बुवासँग हामी थोरै कुराकानी गर्छौँ र कार्यक्रम सक्छौँ। बुवा, ठ्याक्कै यति बेला भीमले यो भिडियो तपाईँ हामी बोलेको संवाद हेर्नुभयो भने भीमले जान्नुहुन्छ, मजाले जान्नुहुन्छ होइन त?
जान्नुपर्ने हो, अब के गर्छ।
एकैछिन अध्यक्षज्यूले फोन गर्नुभयो। अध्यक्षज्यू, हजुर अध्यक्षज्यू,
म तपाईँको नम्बर राख्छु, म मिटिङमा छु, अब म यो अगाडि पत्ता लगाउन खोज्छु नि तपाईँलाई फोन गर्छु है।
हुन्छ, मैले हजुरको यो सानो यो अपडेट राखेको छु है अध्यक्षज्यू, मैले यो हाम्रो चाहिँ मिडियामा। हस् हजुर, हस् हस्। दर्शक पनि हामी सँगै रहनुहोला। सिन्धुलीका चाहिँ सिन्धुलीबाट हराएका 9 वर्षको उमेरमा हराएका चाहिँ केदारनाथ लामिछाने चाहिँ हामीसँग मिडियामा आइराख्नु भएको छ। उहाँबाट चाहिँ कमलामाई नगरपालिका वडा नम्बर 4 का चाहिँ वडा अध्यक्ष महेन्द्र सरले चाहिँ भन्नुहुन्छ, त्यहाँका वडा अध्यक्षज्यूले भन्नुहुन्छ, म बुझेर सबै थोक गरेर अहिले जानकारी गराउँछु, अहिले म मिटिङमा छु भन्नुभएको छ। पक्कै पनि हामी भेट्नेछौँ र अब उहाँको चाहिँ खुसी, उहाँको परिवारमा हामी खुसी ल्याउनेछौँ र बुवालाई हामी खुसी पार्नेछौँ, हराएका परिवारलाई हामी खुसी पार्नेछौँ। हामी सँगै रहनुहोला। बुवा, केही न्यास्रो लागेको छ हजुरलाई? त्यस्तो केही त छैन नि होइन?
छैन छैन, अब के गर्नु, त्यस्तै हो, जिन्दगी बितिसक्यो, अब मर्ने बेला भयो, के न्यास्रो मान्नु।
मैले वडा अध्यक्ष महेन्द्र सर हुनुहुँदो रहेछ त्यहाँ, कमलामाई नगरपालिका पर्दो रहेछ अहिले सिन्धुलीको होइन, वार्ड नम्बर 4 को अध्यक्षज्यूसँग पनि हजुरलाई मैले कुराकानी गराएँ। उहाँले के भन्नुभयो, तपाईँले के बुझ्नुभयो ठ्याक्कै, के भन्नुभयो ठ्याक्कै?
होइन, अब उहाँले ठेगाना सोध्नुभयो, अब ठेगाना मलाई थाहा छैन, के भन्नु मैले, त्यही हो।
बुवा आमाको नाम सोध्नुभयो, दाजुभाइको नाम, परिवार को छन् सोध्नुभयो, हजुरबा हजुरआमा थाहा भएन होइन?
त्यति हो। सोध्नुभयो, भएन भएन।
जस्तो नि बुवा, त्यहाँ सिन्धुलीमा तपाईँ सानै छँदाखेरि करिब 9 वर्षको उमेरमा त्यहाँ रहँदा हजुरबासँग गोठमा रहँदाखेरि होइन, बस्दाखेरि हजुरबा चाहिँ कस्तो कस्तो खालको हुनुहुन्थ्यो, लगभग कस्तो चेहराको, कति वर्षको पुग्नु भएको थियो त्यति बेला?
84-85को हुनुहुन्थ्यो।
ए हे,
अब चेडा त राम्रै ठुलै दारको हुनुहुन्थ्यो, ठुलै हुनुहुन्थ्यो।
तपाईँ जस्तै ठुलै।
भनेपछि केही हुलियाहरू त्यहाँ गाउँमा बोलाउने नाम यताउता केही बुझ्नु भएन बुवाले?
केही पनि थाहा भएन, हजुरबा जान्ने हो त्यति हो।
हजुरआमा पनि गोठमा सँगै हुनुहुन्थ्यो त्यति बेला?
आमा हुनुहुन्न थियो, हजुरआमा हुनुहुन्न थियो।
ए हजुरआमा चाहिँ हुनुहुन्न थियो। जस्तै नि बुवा तपाईँले त्यो इन्डिया घुमेका कथाहरू सबै सुनाउनु भयो, दुःख पाएका कथाहरू सुनाउनु भयो, यहाँ परिवारका पनि कुरा हामीले लग्यौँ। भीम प्रसाद लामिछानेले पक्कै तपाईँको भाइले अब चाहिँ भिडियो हेर्नुहुनेछ होइन? तपाईँको नि म फोन नम्बर, तपाईँको आफ्नो व्यक्तिगत फोन नम्बर, परिवारको फोन नम्बर म वडा अध्यक्षलाई दिन्छु। सिन्धुलीका वडा अध्यक्ष, वार्ड नम्बर 4 का, कमलामाई नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्षलाई दिन्छु। तपाईँहरूसँग म कुरो गराउँछु। भेटियो यदि भने चाहिँ तपाईँका भाइ भेटियो भने, आफ्ना आफन्ती भेटियो भने यतै बोलाउनु पर्छ है बुवा।
ए भइहाल्छ नि, आउँदा भएकै छ त, आउँदा भएकै छ त,
भीमलाई लगभग यता आउन नसके पनि हामी उहाँ जान त सक्छौँ सिन्धुली।
किन नसक्नु, गइहालिन्छ
बुवा हामी सिन्धुली जाउँ, पुगौँ, पुगेर दाजुभाइ भेटघाट गरौँ, सबैसँग भेटघाट गरौँ होइन?
अब सिन्धुली छ कि कहाँ छ कि छैन, अब त्यो उसैले जान्ने हो, उसैले जान्ने हो,
बा सिन्धुलीबाट अलिकति अब दुःख पाएर बसे सरे कि होइन, अथवा त्यहाँबाट सिन्धुलीबाट अझै सुख पाउनको लागि काठमाडौँतिर पो गयो कि होइन त, कि तराईतिर पो झरे कि यता विराटनगरतिर झरे कि अथवा झापातिर नै पो आए कि होइन बुवा?
थाहा छैन, केही थाहा छैन, केही थाहा छैन।
राम्रा ठाउँमा पो गयो कि अलिक सुविधा भएका ठाउँमा गयो कि, ती कुरा पनि बुझाउँ
अब जीवित छ छैन त्यो पनि थाहा छैन, जिउँदो छ कि छैन त्यो नै थाहा छैन।
नि। बुवा तपाईँको चेलीहरू चाहिँ थियो कि थिएन सिन्धुलीमा?
थिएन थिएन थिएन,
कोही थिएनन्? ठ्याक्कै
मलाई थाहा छैन त्यो अरू केही पनि त्योभन्दा।
तपाईँ माइलो जेठो बाहुन पढ्न गएका थिए इन्डिया, फर्केर आए बित्नुभयो, कान्छो भीमप्रसाद त्यति बुझ्नुहुन्छ, तिन भाइ बुझ्नुहुन्छ।
त्यति थाहा हो, त्यति हो।
दर्शकबिन हराइरहेका 9 वर्षबाट चाहिँ हराएका चाहिँ यी बुवा केदारनाथ लामिछाने बुवा, बाहुन बुवा, उहाँ चाहिँ असली बाहुन हुनुहुन्छ। भनेपछि तपाईँहरू त यो पनि पढ्न सक्नुहुन्छ होइन बुवा? यो पुराण सुराण पढ्न मिल्छ?
होइन, पढ्न किन मिल्दैन थियो, मिल्न त अब पढ्न सकिएन धेरै होइन, अलिअलि पढिन्छ होइन, आफ्ना लागि किताबहरू पढ्छु म।
बुवा अस्ति मैले ल्याएर त तपाईँको कथा लगेपछि मलाई पनि होइन यति कथा मात्रै लानु होइन, मेरो लागि मात्रै होइन, त भ्युजको लागि पनि होइन, भ्युज मात्रै देखाएर होइन, दुनियाँलाई देखाएर होइन, बुवाको पनि मैले केही कुरा चाहिँ अब कोट्याएपछि अब छुटेका परिवारलाई मैले भेटाउनु पर्छ है भन्ने एउटा मैले हिम्मत कसेँ बुवा। यसमा केही छ बुवाको कुरो?
होइन, ठिकै छ त, भेटियो भने राम्रो, भेटियो भने राम्रो,
भेटियो यदि भने, भाइ भेटियो भने, भाइका परिवार थिए भने है कस्तो आनन्द हुन्छ होला।
भेटियो भने थियो भने आनन्दै हुन्छ नि।
अब अलिकति हामी कोट्याउँ तपाईँको विगतको क्षण, जस्तो तपाईँ चाहिँ साना उमेरमा चाहिँ आसाम, भुटान, थाइल्यान्ड, इन्डिया, बर्मा सबैतिर जानुभयो। त्यति बेला राजा महाराजा थिए बुवा?
राजा महाराजा बर्मा जोगीको राजधानी हो।
ए थाइल्यान्ड के थियो?
थाइल्यान्डमा त थाहा भएन, थाइल्यान्ड त घुमियो मात्रै, को थियो।
यता इन्डियामा चाहिँ के थियो त्यति बेला? राजाको पनि विरासत थियो कि के थियो?
इन्डियामा त नेहरूजीको पालो थियो म पहिले जाँदा होइन,
ए नेहरूजी भन्ने राष्ट्रपति त्यति बेलाका, ए प्रधानमन्त्री।
प्रधानमन्त्री।
ए हे हे त्यति बेलाका मान्छे कस्ता थिए? इन्डियन मान्छेहरू कस्ता थिए? जस्तो सहयोगी भावना हुन्छ अथवा कस्ता भावना, बाटामा भेटेका मान्छेले तपाईँलाई के के भने त्यहाँ हराउँदाखेरि इन्डियामा?
होइन, त्यस्तो अब कसैसित परिचयहरू धेरै गर्ने कुरो भएन होइन। काहीँ गएर कसैको घरमा विश्राम बास माग्दा ओर्दा बास बस्न दिने, खाना दिने ओर्ने गरे, त्यति हो।
त्यति गरे। दर्शकबिन, हामीले चाहिँ हराइरहेका बुवा केदारनाथ लामिछानेको आफन्तलाई भेटाउने कोसिस गरिरहेका छौँ। पक्कै पनि सिन्धुलीमा उहाँको भाइ भीमप्रसाद लामिछाने जीवितै हुनुपर्छ र भन्नुहुन्छ बुवा, मेरो भाइ म घर छोडेर हिँड्दाखेरि उनी सकुशल थिए, जीवित थिए, अनि मैले हिँडेँ निस्केँ, आमाले बाख्रा चराउनु त जा, भाइ चाहिँ स्कुल जान्छ भनेपछि मन कटक्कै दुखो, तेरो बाख्रा त आफै चरा भनेर म हिँडेको बिरु सर भन्नुहुन्छ। अलिकति म विगतलाई कोट्याएँ बुवा, अलिकति ठाडा पर्नु त बुवा गल्नुभयो होला। बुवा विगतलाई अलिकति थोरै कोट्याउँ। जस्तो आमाले चाहिँ त्यो रात तपाईँ मर्छु भनेर हिँड्नुभन्दा अगाडि चाहिँ आमाले ल तँ भोलि पढ्न जाने स्कुल दुइटै भनेर भन्नुभएको थियो आमा, भाइ र केदारे र भीमप्रसाद ए दुइटै जानुपर्छ।
त्यही होइन, दुइटै जाने भन्नुभएको थियो।
अनि बिहान भोलिपल्ट बिहान भएपछि आमाले के भन्नुभयो अरे बुवा? ठ्याक्कै अलिकति सम्झ्यौँ विगतका कुरा।
होइन, भाइ जाओस् त बाख्रा हेर भन्नुभयो, त्यही हो।
त्यति भन्नुभयो, मन दुखो बुवाको, केही नखाइ कुद्नुभयो बुवा त्यति बेला,
खाइन केही पनि।
तेरो बाख्रा त आफै हेर भन्नुभयो सानामा। त्यति ठुलो आँट र साहस अथवा मन कटक्क किन दुखाउनु भयो बुवा त्यति बेला?
खोइ अब त्यतिखेर कस्तो भयो त्यो थाहा छैन मलाई थाहा छैन।
त्यो समयमा
अलि सानै रहेछु क्यार।
सानामा। अहिले जै जन्म भयो, यो एउटा कर्म रहेछ, कर्ममा छोराछोरी जन्मिए सबै छन्, अहिले परिवार छन्। झापाको यहाँनिर आउनुभयो, के अरे यो पुरानो धाइजनमा यति धेरै जग्गा जमिन किनेर बस्नु भएको रहेछ। छोरोहरूले कहिले कहिले बाहुन पढ्छु बुवा भनेनन्?
मानेनन्, पढ त भनेको मानेनन्।
कान्छोले मानेन।
पठाए पनि जेठो कान्छो
ए बाहुन पढ्न, संस्कृत पढ्न,
पठाए पनि हेरेँ, पढेनन्, त्यतिकै छोडिदिएँ।
ए त्यतिकै छोडिदिए। दर्शकबिन हामी सँगै रहनुहोला। अब सिन्धुलीबाट चाहिँ वडा अध्यक्षज्यूले के भन्नुहुन्छ, कस्तो फोन गर्नुहुन्छ, ती सबै उहाँले बोलेका कुरा म तपाईँहरूलाई सुनाउँछु। हामी सँगै रहनुहोला। र हराइरहेका 75 वर्षीय केदारनाथ लामिछाने बुवालाई हामी तपाईँहरूमा चाहिँ उहाँको छुटेको परिवारसँग भेटाउने कोसिस गर्छौँ। र बुवालाई बिरु लिम्बू आए मेरा कथा मात्रै लगे, परिवार भेटाउने हो चाहिँ हो कि होइन, पक्कै भेटियो भने त ठिकै छ, भेटिएन भने चाहिँ गाह्रो होला भन्ने यहाँ बसिराख्नु भएको छ। बुवालाई त्यो मनमा कता कता पिर परेको होला। मेरो त्यो चाहिँ उहाँका कथा ल्याएर आउँदाखेरि मैले कथा मात्रै ल्याउन आएका थिएँ, अनि बुवाका सबै छुटेका परिवारलाई म भेटाउन भनेर अझै आएँ, वडा अध्यक्षसँग पुग्दैछु। अब लामिछाने परिवारसँग पनि पुग्न पाए कति राम्रो हुन्थ्यो होइन बुवा?
अब यसो नि लामिछाने परिवारबाट पुग्नु नै मात्रै ठुलो कुरो भएन। मैले पनि गएर खोज गरेको हुँ, तर अब त्यसरी जान्ने भेटिनँ मैले सिन्धुलीमा।
त्यो सिन्धुलीको वार्ड नम्बर 4 को ढकल गाउँमा लामिछाने गाउँमा घुम्नुभयो बुवा त्यति बेला?
गएको थिएँ त।
के भने त्यहाँका लामिछानेले?
खोइ अब बुझ्छौँ हामी, त्यस्तो थाहा छैन हामीलाई। अब तपाईँ 8 सालमा जन्मिएको हुँदा त थाहा पाउनु पर्ने भन्नुहुन्छ, अब थाहा पाइउन भन्नुहुन्छ, के भन्नु त्यो?
त्यहाँकाले कसैले थाहा पाइन भन्छन्।
त्यसै भन्नुभयो।
हाराहारी लामिछाने गाउँमा सिन्धुलीमा वार्ड नम्बर 4 मा कमलामाई नगरपालिका वार्ड नम्बर 4 मा कति रहेछन् बुवा त्यति त्यहाँ तपाईँ पुग्दा कति परिवार रहेछन् लामिछाने गाउँ?
अब लगभग अब सबैतिर त घुमिएन, त्यहाँ बुझेअनुसार
ए
2-3 ठाउँ हुनुहुँदो रहेछ।
त्यति चाहिँ। दर्शकबिन हामी सँगै रहनुहोला। र भनेपछि तपाईँ त्यहाँ लामिछाने गाउँमा पुग्दाखेरि 8 साल अघिका जन्मिएका मान्छे त हामी जान्दैनौँ बुझ्दैनौँ भन्नुभयो त्यहाँकाले,
होइन, जान्दथ्यौँ, जान्नु पर्ने, तर थाहा भएन, तपाईँको खोज गर्छौँ चाहिँ भन्नुभएको थियो।
त्यति आशा देखाउनु हो।
दिनुभएको थियो।
ओहो हो हो हो। भनेपछि 2-3 ठाउँ चाहिँ बसेकै रहेछन् बुवा त्यहाँ लामिछानेहरू?
छन् 2-4 ठाउँ छन्।
2-4 ठाउँ रहेछन्।
तल बर्दिवासतिर झर्नुभयो अरे कति कति कहाँ त्यो।
तपाईँ बर्दिवास पनि झर्नुभयो पछि?
होइन, म त घुम्न गएको मात्रै हो।
त्यति अलिअलि कुरो चाहिँ कोट्याउनु भयो पुगेर
अब बर्दिवासतिर तल सिरातिर छन्, कहाँ कहाँ छन् भन्नुहुन्थ्यो।
त्यहाँका लामिछाने बसाइँ सरेर। पक्कै सिरा र बर्दिवासमा गएका भीमप्रसाद लामिछाने हुनुपर्छ है बुवा ल।
खोइ अब दैवै जानु।
तपाईँको भाइ जुर्नुपर्छ। यो के छ, यो देखाउँदाखेरि ब्राह्मण समुदायमा त तपाईँहरू हुर्किनु भएको छ, यो तन्त्र मन्त्र देखाउँदाखेरि दिशा देखाउँदाखेरि भेट्ने नभेट्ने के भन्नुहुन्छ ब्राह्मण समुदायमा चाहिँ पण्डितहरूले?
खोइ अब त्यस्तो त मैले ठ्याक्कै हेराएको छुइनँ। अब अलिकति कसैसित भेट्न हुने नै ग्रह छ तेरो भनेर भन्नुभएको थियो।
डाइरेक्ट भनेपछि पण्डित हेराउँदा त्यहाँदेखि उता हेराउनु भएको छैन।
त्यसो एकजनाले भन्नुभएको छ, छैन, हेराएको छैन त्यस विषयमा। अब भेटिँदैन भने छोडिदिउँ भनेर चुप लागेर बस्छु।
दर्शकबिन हामीसँग हेर्नुहोला एक सासी बुवाको कथा। 9 वर्षमा चाहिँ मर्छु भनेर हिँडेका यी अहिले चाहिँ 75 वर्ष भएका यी सासी बुवा मन कटक्क दुखाएर रुवाएर हिँड्नुभएका चाहिँ 9 वर्षे साना बच्चा अहिले बढेर 75 वर्षको हुनुभएको छ, वृद्ध अवस्था पुग्नुभएको छ, बुढो भत्ता खाँदै हुनुहुन्छ। उहाँको छुटेको परिवारसँग हामी भेटाउने कोसिस गरिरहेका छौँ, हामी सँगै रहनुहोला। र तपाईँहरूलाई यो शिक्षा पनि जाओस् कि आफ्नो बच्चा बच्चीलाई केही कुरो बोल्दाखेरि अलि समस्या पर्दो रहेछ है, मन दुखाउँदा रहेछन् भन्ने कुरा बुवाको यी जीवन कथा र जीवन भोगाई र जीवन कहानीबाट तपाईँहरूले पनि बुझिदिनु होला र हामी यही भन्न चाहन्छौँ। भर्सक यो भिडियो बुवाको भिडियो एउटा चेतनामूलक भिडियो सामग्री पनि बन्यो होइन बुवा? तपाईँलाई आमाले त्यसो नभनिदिनु भएको भए त त्यहीँ बस्नुहुन्थेछ, हुर्किनु केही हुने थिएन।
केही पनि केही हुने थिएन, केही हुने
न चाहिँ आसाम भुटान, न थाइल्यान्ड, न बर्मा, न चाहिँ उता के अरे मेघा लाइन, के के लाइन होइन, इन्डियाका थरी थरीका ठाउँमा, नेपालका थरी थरीका ठाउँमा दुःख पाउनु पर्दैन थियो।
पर्दैन थियो।
र एउटा अब जस्तो हिँड्ने डुल्ने सोख पनि मेरो पुग्यो त्यसमा।
पुरा भयो, अब डुल्नुहुन्न।
म पुरा भयो। होइन, जान्छु त्यसो त, गइरहेको छु यता पश्चिम मुक्तिनाथहरू स्वर्गद्वारीहरू सबै घुमेर आएँ। अब देवघाट वर्ष नै दुई तिनपल्ट गइसकेँ, गइरहेको छु।
देवघाट जान बाँकी छ। ए तीर्थव्रत सबै भ्याउनु भयो भनेपछि अब तीर्थव्रत भ्याएपछि त त्यो मर्दा पनि सुखले चाहिँ स्वर्गै पुग्छ अरे नि त, आफ्नो चाहिँ सातो होइन बुवा?
भ्याइन्छ। खोइ अब यो स्वर्ग भन्ने कस्तो छ, छ भने पुगिएला।
दर्शक पनि हामी सँगै रहनुहोला। हराइरहेका बुवालाई हामीले भर्सक उहाँको परिवारसँग भेटाउने कोसिस गरिरहेका छौँ र चाहिँ अलिकति मन कटक्क पारेर आमालाई चाहिँ, आमाले त स्कुल नजाई भनेको चाहिँ आमाले भन्दाखेरि मन कटक्क पार्नुभएका 9 वर्षका ती साना बाबु, साना बच्चा केदारनाथ बुवा अहिले हामीसँग मिडियामा आउनुभएको छ। मैले उहाँको कथाहरू ल्याउन आएको थिएँ। कथाहरू ल्याउँदाखेरि ती कथा मात्रै होइन, परिवारलाई पनि भेटाउनुपर्छ है, बिरुवा लिम्बूलाई भेटाइदिनुपर्छ भन्ने हिसाबमा यो भिडियो सामग्री ल्याएको छु।